र सामाजिक सञ्जाल हेरेर बस्ने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खे अभिनन्दन टक्राउँदै तपाईँ समक्ष हामी निरपानी तराई नयाँ पार्टी समितिबाट दुई शब्द राख्न गइरहेछौँ। विशेष हाम्रो दुई शब्द विषय के भनेदेखि हाम्रो दार्जिलिङमा 9 तारिकको हाम्रो र्याली हुने भइरहेछ। र्याली हुने निदो भएको हुनाले त्यस र्यालीमा हामी निरपानी तराईबाट पनि भाग लिन गइरहेछौँ र समस्त हाम्रो तराई डुवर्सका जति पनि युवाहरू हुनुहुन्छ, जति पनि जेएनजी हुनुहुन्छ र यस कार्यक्रममा तपाईँहरूले अटोट भाग लिएर चाहिँ हाम्रो गोर्खा एकता, हाम्रो पहिचानको लागि सबैजनाले एकमुष्ट भएर काम गरी आइदिने भनी हामी नम्र निवेदन टक्राउँदै र विशेष हाम्रो अगाडि वक्ताले सबै तपाईँहरू समक्ष राखिसकेको छ र हाम्रो त्यही हो। हाम्रो अन्तमा हामी चाहिँ गोर्खाहरूको चाहिँ पहिचानको लागि हामी लागि परेको छौँ, सधैँ सधैँ लागि पर्नेछ भन्दै आजलाई यति समाप्त गर्छु। जय गोर्खा।
जय। हाम्रो नयाँ पार्टी निर्माण समिति निरपानी शाखा तराई क्षेत्र पक्षबाट हार्दिक अभिनन्दन जनाउँदैछौँ। हामी एक ऐतिहासिक सङ्कल्प यात्राको आह्वानको लागि यहाँ उपस्थित भएका छौँ। यो केवल एउटा र्याली होइन, यो हाम्रो साझा भविष्य, हाम्रो पहिचान, हाम्रो अधिकार र हाम्रो एकताको सङ्कल्प हो। हाम्रो यात्राको मुख्य उद्देश्य भारतभरि छरिएर बसोबास गर्नुभएका गोर्खा सन्तानको पहिचान र संविधानको हक सुनिश्चित गर्नुको निम्ति जनतालाई एउटै मञ्चमा एकजुट गर्दै गोर्खाल्यान्ड राज्यको लोकतान्त्रिक र संवैधानिक मागलाई अझ सशक्त बनाउनु हो। गोर्खाल्यान्डको आन्दोलन कुनै एक व्यक्तिको आन्दोलन होइन। यो पुस्तादेखि चलेको पहिचान, सम्मान, न्याय र संवैधानिक अधिकारको आन्दोलन हो। यस आन्दोलनको क्रममा धेरै आमाहरूले आफ्ना सन्तान गुमाए, धेरै परिवारले आफ्ना प्रियजन गुमाए र धेरै युवाहरूले आफ्नो भविष्य त्यागे। हामी ती सम्पूर्ण आन्दोलनकारी शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी सङ्कल्प गर्दछौँ कि बलिदान कहिले व्यर्थ जाने दिने छैनौँ। उनीहरूको सपना र बलिदान लोकतान्त्रिक, शान्तिपूर्ण र संवैधानिक मागबाट अगाडि बढाउँदै लैजानेछौँ।
आजको हाम्रो सन्देश स्पष्ट छ। दार्जिलिङ, तराई, डुवर्स र भारतभरि छरिएका बसिएका हाम्रो गोर्खा सन्तान एक हुन्। हाम्रो इतिहास साझा छ, हाम्रो भविष्य पनि साझा हुनेछ। हामी सबै समुदाय, सबै भाषा, सबै धर्म र सबै वर्गका जनतालाई एकताको सूत्रमा बाँध्न चाहन्छौँ। हाम्रो आन्दोलन विभाजन होइन, अधिकार, सम्मान, समान अवसर र न्यायको आन्दोलन हो। हामी सबै राजनीतिक दल, सामाजिक संस्था, युवा, महिला, कर्मचारी, किसान, मजदुर, विद्यार्थी तथा बुद्धिजीवीहरूलाई आग्रह गर्दछौँ कि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जनताको साझा उद्देश्य लागि हातेमालो गरौँ। हामी भारतको संविधान प्रति पूर्ण सम्मान व्यक्त गर्दछौँ। लोकतान्त्रिक मूल्य र शान्तिपूर्ण आन्दोलन मार्गमा अटल रहने प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो आवाज संवाद, एकता र जनशक्ति माध्यमबाट अगाडि बढ्नेछ। अन्तमा हामी सम्पूर्ण गोर्खे सन्तानलाई एउटै सङ्कल्पमा साथ अघि बढ्न आह्वान गर्दछौँ। हामी एक छौँ, हामी सङ्गठित छौँ र हाम्रो लोकतान्त्रिक अधिकारको लागि सङ्कल्पित छौँ। आउनुहोस्, आजको सङ्कल्प यात्रा नयाँ इतिहास लेख्ने र दृढ सङ्कल्प गरौँ। जय गोर्खा, जय गोर्खा एकता, जय गोर्खाल्यान्ड। धन्यवाद।
धन्यवाद।